नमस्कार, अभिवादन अनि नमो नमः। म धरानबाट भवानी शङ्कर भट्टराई। हामी केही दिन अघिदेखि पञ्चतन्त्रका कथा मार्फत संस्कृत अभ्यास गरिरहेका छौँ। केही नेपालीमा र केही संस्कृतमा यो क्रम चलिरहेको छ। र पञ्चतन्त्रको हामी मित्रभेद खण्ड सुन्दैछौँ। मित्रभेद खण्डमा वर्धमान नाम गरेको एउटा व्यापारी रहेछ र त्यो व्यापारी चाहिँ धेरैभन्दा धेरै धन सम्पत्ति कमाउनु पर्यो, यति सम्पत्तिले पुगेन भनेर चाहिँ दुई गोरुलाई एउटा गोरुगाडामा नारेर केही सामान ल्याउनु पर्यो अनि बेच्नु पर्यो भनेर चाहिँ ऊ जाँदैछ। यमुनाको बाटोबाट कहीँ कतै जाँदै थियो। जाँदै गर्दा यमुनाको नदीको छेउको एउटा भासमा एउटा गोरु फस्यो, निकाल्न सकेन। अनेकौं प्रयत्न गर्यो, केही गरे पनि निकाल्न सकेन। नसकिसकेपछि एउटा रक्षकलाई त्यहाँ छोडेर यो गोरु जहिले निक्लिन सक्छ त्यसपछि लिएर घरमा आउनु भनेर हो अगाडि बढ्यो। तर जङ्गलको बिचमा रहेको त्यो यमुना नदीको तटमा एक्लै बस्नु बडो दुःखद ठानो उसले र त्यसलाई छोडिदियो र ऊ पनि मालिक कहाँ गएर पछि गएर मालिकलाई भेटेर भन्यो, मरेछ यो गोरु त मऱ्यो हजुर भनिसकेपछि ऊ पनि दुखी भएर घटना सुनायो। तर यता गोरु चाहिँ मरेन। गोरु चाहिँ अलिकति बर्खायाम पनि सकिएछ क्यार, हिलो पनि अलिकति घट्दै गएछ क्यार, बिस्तारै बिस्तारै बल गर्दै गर्दै त्यहाँबाट निस्क्यो। निस्किसकेपछि त्यहाँ हरियो घाँस थियो, दुबो थियो, अनि यमुना नदीमा चिसो पानी, शीतल बतास, त्यो सबै अनुकूल वातावरणले गर्दा झन् बलियो भयो, मसुर भएछ गोरु त, मसुर भएछ। त्यहाँ घाँस सास खाएर चाहिँ अनि होक्रा गर्दै ठुलो ठुलो आवाज निकाल्दै निकाल्दै त्यहाँ आवाज निकाल्दै गर्जिन थाल्यो। त्यसरी गर्जिएको आवाज निकालेको चाहिँ टाढाबाट कहीँ कतैको एउटा जङ्गलको राजा सिंहले सुनेछ। के त्यस्तो आवाज निक्लिराखेको छ, के होला यस्तो आवाज, आजसम्म मैले कहीँ पनि सुनेको थिइनँ, यस्तो आवाज चाहिँ कहाँबाट सुन्नुभयो आज मैले, मलाई लाग्दैछ आज कोही मलाई चुनौती दिँदैछ, कोही अर्को नयाँ राजा आइराखेको छ, मैले चाहिँ जोगिएर बस्नुपर्छ भनेर चाहिँ चतुर्व्यूह मण्डलाकार निर्माण गरेर नदीको छेउमा पुगेर पनि पानी नखाइकन बडो सुरक्षित भएर सतर्क भएर चाहिँ त्यो राजा बसिरहेको थियो। त्यो देखिरहेका स्यालका दुईटा छाउरा जो भ्रष्टाधिकारी भनेर निष्कासित भएका थिए, त्यस्ता स्यालका छाउराहरूले विचार गरिराखेका थिए। एउटा करटक थियो, एउटा दमनक थियो। उनीहरूले विचार गरेर एउटाले भन्यो, होइन हाम्रा महाराज किन यसरी डराएर सुरक्षित भएर बसिराखेका छन्, केही त होला भन्यो। अर्काले भन्यो, अर्का बारेमा भयो चासो नदेऊ, अव्यापारेषु व्यापार यो नरः कर्तुमिच्छति सैव निधनं याति कीलोत्पाटीव बानर। अर्काको कारोबारमा, अर्काको कार्यमा जसले दखल दिन्छ नि, चासो दिन्छ र व्यवधान गर्छ नि, त्यसले किलो उखेल्न खोज्ने बाँदरले जस्तै दुःख पाउँछ, त्यसकारण हामी चासो नदिउँ भनेर करटकले भन्यो। दमनकले भन्यो, होइन हाम्रा महाराज हुन्, जे भए पनि हामीलाई निकाले पनि या हाम्रै महाराज हुन्, यिनको भलो चिताउनु त हाम्रो दायित्व हो भनेर उनीहरूको बिचमा संवाद हुँदै थियो। त्यो संवादको क्रममा आएको एउटा कथा छ, कीलोत्पाटीवानरकथा। यो कीलोत्पाटीवानरकथालाई आज म संस्कृतका माध्यमबाट सुनाउने अनुमति चाहन्छु। नमो नमः। अद्य अहं संस्कृत भाषा माध्यमेन कीलोत्पाटीवानरकथां श्रावयामि। सा च कथा सरला वर्तते। या च कथा कतिभिः भवद्भिः श्रुता अपि स्यात्। एकस्मिन् वनसमीपे स्थाने मन्दिर निर्माण कार्यं प्रचलत् आसीत्। तत्र प्रतिदिनं मन्दिर निर्माण कार्ये संलग्ना कर्मकराः मध्याह्न समयं यावत् तत्र काष्ठगोलकं स्फारयित्वा भोजनार्थं मध्याह्ने स्वगृहं गच्छन्ति स्म। तत्र यत् कार्यं सञ्जातं भवति स्म तत् मध्याह्नपर्यन्तं तत्कार्यं तत्रैव त्यक्त्वा गच्छन्ति स्म ते कर्मकराः।
एकदा विशाल वानरयूथः वनेभ्यः परिभ्रमन् तत्र सम्प्राप्तः। विशालः आसीत् वानरयूथः। तेषु वानरेषु केचन वानराः तत्र सम्प्राप्य केचन तत्समीपस्थं गृहं प्रविष्टवन्तः। भोजनालयं प्रविश्य भोजनं गृहीतुम् आरब्धवन्तः। केचन भाण्डमपि भाण्ड गृहीतुमपि आरब्धवन्तः, भाण्डं गृहीतुम् आरब्धवन्तः। केचन वानराः तत्समीपस्थं वृक्षम् आरुह्य वृक्षफलं खादितुम् आरब्धवन्तः। केचनस्तु त्रोटितुम् अपि आरब्धवन्तः। केचन वानराः तत्समीपस्थं पुष्पं त्रोटितुमपि आरब्धवन्तः। अनेन प्रकारेण अनेके चपलस्वभावा वानराः तत्र चापल्यं प्रदर्शयितुं प्रारब्धवन्तः। तेषु एकः मृत्युसन्निकटः चपलस्वभाव वानरः तत्र स्फाटितुम् आरब्धवते अर्जुन वृक्ष गोलके गोलकखण्डे सम्प्राप्तः। तत्र अर्जुन वृक्ष गोलकखण्डः तत्र स्फारितम् आसीत्। खण्डः स्फारयितुम् आरब्धवान् आसीत्। स च गोलकखण्डः अर्धस्फारितः आसीत्। अर्धस्फारित अर्धस्फारितं तद्गोलकं तेन गृहीतं। तस्य उपरि एकं कीलकं निगूढम् आसीत्। तेन कीलकेन तत् वृक्ष गोलकं किञ्चित् स्फारितम् आसीत्। तत् स्फारितं तस्मिन् स्फारिते गोलके स्थित्वा स कीलकं गृहीत्वा इतस्ततः परिभ्रामयितुम् आरब्धवान् स वानरः। परं सहसा तत् कीलकम् इतस्ततः न जातम्। तथापि अनेकं प्रयासं स कृतवान्, शक्तिं च तत्र प्रदर्शितवान्। शक्तिं प्रयुज्य तं कीलकम् उत्थापयितुं स वानरः प्रयतितवान्, परं समर्थः न जातः। स न जानाति स्म तस्मिन् स्फाटिते गोलकमध्ये तस्य वृषणौ पतितौ आस्ताम् इति स न जानाति स्म। अण्डकोशः तत्र निपतितः आसीत् इति न जानाति स्म। तथापि अनायासेन बलप्रयोगेण तेन कीलकं तस्मात् उत्थापितम्। उत्थापयता तस्य वृषणं तत्र संयोजितं, काष्ठसंयोजितेन तत्र निमग्नम्। अतः स अनायासेन आगतेन दुःखेन रोदितुम् आरब्धवान्, क्रन्दितवान् अपि। तथापि तं वृषणं बहिः निष्कासयितुं स समर्थः न सञ्जातः। पुनश्च क्रन्दितः, पुनश्च रोदितः, पुनश्च प्रयासमपि कृतः तेन। तथापि तस्य ये ये प्रयासाः आसन् ते सर्वे वृथाः सञ्जाताः। पुनश्च तं तादृशं दुःखम् असहमान स वानरः किञ्चित् क्षणानन्तरं मृत्युमपि प्राप्तवान्। अत एव उच्यते, अव्यापारेषु व्यापार यो नरः कर्तुमिच्छति स एव निधनं याति कीलोत्पाटीव वानरः।
अन्यदीयेषु कार्येषु वृथा अवरोधः न कार्य। यथाशक्यं सहयोगमेव, यथाशक्य सहयोग एव कार्य इति कथाया सारः। अस्तु, नमो नमः, धन्यवादः।